ल ल।
मम्मी पनि केयर गर्नु है।
मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई हेर्नु। आज चाहिँ हाम्रो ससुराली छोड्ने दिन, अनि आज चाहिँ हामी जाँदैछौँ ससुरालीलाई बिदाई गरेर। अनि यस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। यो अहिलेको इन्ट्रो चाहिँ के भइरहेको छ भन्दा पुरै गीत गाएको जस्तो भइरहेको यो 3-4 दिन भइसक्यो इन्ट्रो मात्रै गीत गाएको जस्तो भएको छ क्या। अनि आज चाहिँ अब निस्किन लाग्यो हामी। अनि यता गर्मी त अब तपाईँहरूलाई के छ कस्तो छ थाहा नै छ। अनि मेरो चाहिँ हल्का घाउ पनि भयो। अनि यत्रो दिन बस्यो, यत्रो दिन बस्यो, तर जाने दिनमा चाहिँ बल्ल साली चाहिँ बल्ल भेट्न आइन्, देख्न सक्नुहुन्छ। ठिकै छ, माया मारिहालिन्। पहिला त आउँथिन् छिटै छिटै, बेला बेलामा आइरहेको थिइन्, तर अहिले त अब माया मारिन् सालीले पनि है। अनि आज चाहिँ जान लाग्यो भने त नि हामी निस्किन लाग्यो। अनि मम्मी चाहिँ हामीभन्दा एक धुरी, दुई धुरी, तिन धुरी टाढा हुनुहुन्छ। जाने बेला मलाई किन बाहिर बोलाइराख्छौ तिमीहरूले, तिमीहरू आफै जाऊ रे।
अनि जाने बेलामा के हेर्न निस्किनु सिको सिको।
यसो त्यही हो गाइज, आज चाहिँ अब निस्किन लाग्छौँ हामी चाहिँ। अनि राम्रोसँग बस्नु मम्मी, यत्रो दिन रमाइलो भयो, 3 दिन 4 दिन रमाइलो गरियो है, कहाँ कहाँ पुगियो घुमियो, सबै परिवार मिलेर एकदमै रमाइलो गरियो। अब चाहिँ फर्किनुपर्छ, अब सधैँ बसेर पनि नहुने है। अब आफ्नो कामहरू हुन्छ, आफ्नो अब उता पनि धेरै कामहरू अल्पत्र परेको छ, त्यो भएको कारणले गर्दाखेरि कामहरू पनि उता मिलाउनु छ। अनि नितु पनि कति दिन बस्यो?
आज 14 दिन।
14 दिन बस्यो। अझ 15 दिन बस्छु भन्ने कुरा भएको थियो, बट 14 दिन भयो होइन। अब आज चाहिँ हामी निस्किनै पर्छ, किन भन्दा बाबु मम्मीको भोलि एनिभर्सरी हो। अनि त्यो भएको कारणले गर्दा त्यही पनि पहिलो एनिभर्सरी। अनि आज चाहिँ भनौँ न बाबु मम्मीलाई ह्याप्पी एनिभर्सरी, किन भन्दा यो भ्लग भोलि नै आउँछ। अनि अब एनिभर्सरीको धेरै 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 शुभकामना। मान्छे जान लाग्छ, कसैलाई मतलबै छैन। निराश भएको रे, त्यस्तो निराश नभऊ न, हामी आइहाल्छौँ त, कहाँ जाने मान्छे हो र। सो त्यो गाइज, अब इन्डियाको ट्रिप पनि अब यो महिनापछि हामीले गर्ने भन्ने सोचिरहेको छौँ। अनि मम्मी राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु होइन।
हस् बाबु, मेरो पनि सम्धि सम्झिनेलाई ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी, धेरै माया है, निचल तिमी पनि जाने हो?
धेरै माया।
ल राम्रोसँग बस्नु। यत्रो 3-4 दिन त कति 4 दिन बस्यौँ हामी जय, कति दिन बस्यौँ हामी?
एक हप्ता पनि ठ्याक्कै।
हामी नि एक हप्तै बस्यौँ,
शनिबार आएको, आज शुक्रबार।
ए अँ त नि। सो गाइज हामी पनि एकै हप्ता बस्यौँ। यो एक हप्तामा चाहिँ एकदमै एकदम रमाइलो भयो। कता कता घुम्न गइयो, अनि बर्घाटहरू पनि धेरै पहिलाभन्दा चाहिँ धेरै नै चिनियो योपालि चाहिँ। कता कता त्रिवेणी श्रीवेणी धेरै ठाउँ गइयो, अनि धेरै कुराहरू पनि चिन्यो, धेरै कुराहरू रियलाइज भयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल अब कुम्रो काम्रो बोकौँ, अब निस्किने तयारी गरौँ। सो गाइज हाम्रो सामान हेर्नु न, यहाँ यति धेरै छ सामान चाहिँ गाइज है। यो सबै सामान चाहिँ हामीले इन्डियाबाट सपिङ गरेको, हजुरहरूलाई थाहा छैन भने भन्नु त भ्लग हेर्नेलाई त थाहा भइहाल्छ, बट यो चाहिँ हामीले सबै इन्डियाबाटै उयो गरेको। अब चाहिँ हामी छोटो पारामा निस्किनु पर्ने हुन्छ।
किन टेक्छस् र जतिचोटि खुट्टामा ड्याङ ड्याङ पारेको।
सो त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि स्याड लाग्छ, नरमाइलो लाग्छ? ल जाऊँ। ऊ मेरो सालोहरू कम छैनन् क्या, एउटा सालो अर्को सक्दै नसक्ने सालो त यहाँ। ल जाउँ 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 जाउँ।
यो नि बोक्छस् कि? यो नि बोकिदिइसक्यो, लाने अनि बोक्ला। ढुक्क हो नि।
सो त्यही हो, अब चाहिँ चोटो पारेर निस्किनु पर्ने हुन्छ। अनि
ओए, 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 ओए।
जुत्ता लानु पर्दैन नि, नितु डाइरेक्ट उयो त।
ल मम्मी आफ्नो केयर गर्नु।
सो यो जुत्ता चाहिँ म लाउँदिनँ, जुत्ता चाहिँ एकदमै गर्मी हुन्छ अहिलेको टाइमको लागि चाहिँ। ल मम्मी ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
यत्रो दिन बसेको कस्तो रमाइलो लाग्यो कि।
6-7 दिन भयो, 6-7 दिनमा अब त्यस्तै त हो नि, जान नि पऱ्यो।
झन् म त पहिलोचोटि आएको, 15 दिन बसेको रमाइलो भएको थियो।
कस्तो लाग्यो पहिलोचोटि आउँदा मेरो दाइको ससुराली?
तर बट अब जानु पर्ने उताको काम छ नि त हाम्रो, त्यही भएर राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु है। त्यही भएर नसोध्नु केही कुराहरू पनि डक्टरले भनिरहनु भएको छ है।
नरुनु नरुनु, त्यही तपाईँ रुनुहुन्छ भने पनि नितु बिचरा उता उता पहिल्यै गयो, हेर्दै नहेरिकन।
राम्रो थाकिसक्यो। नरुनु मम्मी।
त्यो हुन नि 10-15 दिन एक महिनै बसियो, बस्नु पनि लगभग एक महिना जस्तै बसियो।
त्यही एक महिना जति नै बस्यो नि त, अनि त्यही भएर नरुनै नराम्रो रहेछ क्या।
अनि त्यो भएको कारणले गर्दा नि
फ्यामिली जस्तै भएपछि यता आइसकेपछि उताको मम्मी र यताको मम्मी भइसक्यो जस्तो हुन्छ क्या।
ख्याल गर्नु। अब रोएर नि केही हुन्न नितु म्याडम।
मम्मी आफ्नो केयर गर्नु हस् है, सधैँ सम्झिनु,
सधैँ सम्झिन्छ भने कहाँ सम्झिँदै गर्नु र, त्यस्तो नभन्नु न, हामी सम्झिहाल्छौँ नि।
आफ्नो केयर चाहिँ गर्नु है। है मम्मी।
म त घरिघरि बिरामी हुन्छु।
कहिलेकाहीँ फोन गर्दै गर्नु।
सधैँ फोन गर्छौँ नि मम्मी, कहाँ त्यस्तो हुन्छ त नि, लौ नरुनु।
स्टिल अब हार्ड मुभमेन्ट, किन भन्दा यत्रो दिन नि बसियो नि त, त्यो भएको कारणले गर्दा पनि 7 दिनमा पनि मलाई पनि एकदमै रमाइलो भएको थियो।
केयर चाहिँ गर्नु, दबाई टाइममा खानु है।
अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ।
समीर, मम्मीलाई दबाई चाहिँ टाइममा खाऊ है।
समीरले केयर गर्नुपर्छ है समीर, त्यहाँ भोलिको टाइममा केही कम्प्लेन आउनु भएन मम्मीलाई।
केयर चाहिँ केयर
मम्मीलाई सधैँ हेर्नु पऱ्यो, बाहिर हिँड्नु भएन धेरै पहिला जस्तो।
अस्ति चेक गराउँदा के भन्नुभएको छ सबै थाहा होला आफूलाई पनि, त्यही अनुसारले केयर गर्नु।
ल मम्मी राम्रोसँग बस्नु है, फेरि फेरि त आइहाल्छ नि हामी जसरी नै।
बस्नु है।
अब त्यही पनि अब 10-15 दिनमै आउने कुरा भइरहेछ, यदि भइहाल्यो भने छिटै आउँछन्।
अँ, छिटै आउँछौँ।
फेरि अब मैले अब दिदीलाई अहिले यहीँ नै उतो गर भन्थेँ, बट अब वहाँ गएर इन्डियाको केही कुराहरू मिलेन भने फेरि उसलाई आउनु पनि अलिकति गाह्रै हुन्छ। त्यो भएर पनि जानु लाग्यो। भोलि फेरि अब एनिभर्सरी पनि छ, हजुरलाई पनि थाहा छ। राम्रोसँग बस्नु, ख्याल गर्नु आफ्नो। अब जति दिन बस्यो एकदमै रमाइलो भयो, घुमियो, धेरै धेरै ठाउँहरू घुमियो, पहिलाभन्दा धेरै ठाउँ चिनियो होइन, एकदमै रमाइलो भयो। अब चाहिँ ख्याल गर्नु। लगभग एक महिना जति नै बस्यो हामी है, एक महिना स्टिल बस्यो हिजो हामी त होइन, लक्ष्मीहरू चाहिँ एक महिना जति नै बस्यो कि लगभग आधी महिना त बस्यो, आधी महिना बस्यो नि त,
आधी महिना बस्यो। 14 दिन
14 दिन भयो। सो त्यो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल मम्मी ख्याल गर्नु, नरुनु, रोएर केही पनि हुँदैन है।
ल बाबु,
अब त्यस्तै त हो नि, अब सबै कुरा सोचेको भने जस्तो हुँदैन। अब विचार जान मन त उसलाई पनि छैन, अब के गर्ने, एउटा बुहारी भइसकेपछि मैले मात्र बस गर भन्नु पनि नमिल्ने रहेछ।
बच्चा जस्तो छ बाबु, त्यसको धेरै राम्रो केयर गर्नु। म त आफै बिरामी छु, धेरै सोच्न पनि मेरो शक्ति छैन।
मम्मी होइन यस्तो हुन्छ नि मम्मीहरू।
कति बेला के हुन्छ, धेरै फोनमा मात्रै बिजी नहुनु, कहिलेकाहीँ यता पनि फोन गर्ने गर्नु, बुझ्दै गर्नु।
हस् मम्मी एकदम एकदम। अब जे कामहरू हुन्छ सबै फोनबाटै हुन्छ, अनि त्यो भएको कारणले गर्दाखेरि त्यति उतो गर्न पनि भ्याउँदिनँ। अनि त निस्क्यौँ है। तर मम्मी रुन्छ भने सही सही त्यहाँ अगाडि गएको थियो, बट अब ल
आफूले केयर गर्नु। एकछिन बस न 5 मिनट।
एकछिन बस नि त 5 मिनट। सो गाइज अब चाहिँ ल धेरै सोच्नुहुन्न आज के रे, म के छ अरे आज खास हिँड्न पनि नहुने दिन हो, बट स्टिल आजै हामीलाई जानु नै पर्ने भएर हो, किन भन्दा भोलि मम्मी बाबाको एनिभर्सरी पनि छ। अब चाहिँ निस्किन्छौँ गाइज हामी पनि। समीर मम्मीको ख्याल गर्छौ नि,
मैले ख्याल नराखेको
तिमीले गर्नै पऱ्यो नि होइन ख्याल त होइन। ल मम्मी ख्याल गर्नु आफ्नो। अब हामी त आइरहेको छौँ होइन, त्यस्तो अब धेरै टाढै भए पनि बेला बेलामा आइरहेको छौँ। अब आफ्नो ख्याल गर्नु, अब त्यही त हो, फोनमा अब बोलेन अथवा गरेन नभन्नु, किन भन्दाखेरि अब मेरो पनि कामै त्यस्तै छ, सबै काम फोनकै मात्र हुन्छ। अब अलिकति फ्री हुने भनेको बेलुका 10, 11, 11:30 बजीतिर हो, त्यही पनि अब त्यो बेला पनि रातभरि एडिटहरू गर्नु पऱ्यो, बस्नु पऱ्यो, यताउति गर्दाखेरि त्यही त हो।
त्यस्तो छ बाबु, अब सन्चो छु भने पनि घरको एकैछिनमा आएको, किन अलिकति बिमार भयो भने चाहिँ त्यति बेला पनि हुन्छ। त्यही भएर कहिलेकाहीँ फोन गर्ने,
हस् एकदम म फोन गरिरहन्छु।
गर्ने गर्नु।
निश्चल ल अहिलेसम्म हामी बक्सिङ खेलेको थियौँ, अब चाहिँ मिल्नुपर्छ है। मैले फेरि जाने बेला ढाल्छु नै भन्ने मेरो सोच थियो, तर आजको लागि त मैले गिभअप दिएँ कि है। ल ल जाऊँ नि त है। सबै मेकअप गयो यार, अहिलेसम्म कति राम्रो देखिरहेको थियो, अहिले त डायन जस्तो देखियो। हेर त।
लक्ष्मी लानु जाने
ल जाने दिनमा नि रमाइलो गरेर जानुपर्छ कि रोएर होइन, हाँसेर। ल
आउने दिनमा रमाइलो गर्ने है, जाने दिनमा
अब यस्तो हो कि अब हिँडौँ सानो दिन छिप्प्यो धेरै, हामी त आज पुग्नु छ सबेरै फुल्यो बामरी। ल जाउँ ल मेरो सानो एकदम आफ्नो ख्याल गर, राम्रो मम्मीको केयर गर है। तिमी नै हो हामी ठुलो भनेको। अब यो सानो मान्छेले गर्ला जस्तै लागेन मलाई, के हल्लिने हिँड्ने डिस्को डान्स हान्ने मात्र हो यो मान्छे।
कहिलेकाहीँ डिस्को डान्स।
आमा तिमी आइरह है। मम्मी गएन है।
सो गाइस समीर भति कालो आएको यार, तिमी त कालो भएछ नि त यार। अनि त निस्क्यौँ है, जाम जाम मम्मी हिँड्नु त्यहाँसम्म। कपारमा प्याकिङ पनि गरिसक्यौँ समीरले गर्दै सालोले। ऊ अर्को सानो सालो फेरि उता दिइरहेछ, पुरै गड्डी गड्डी दिइरहेछ। ल thank you तपाईँलाई धेरै धेरै। हिजो घुम्नुभयो के अरे मजाले है, होइन? राम्रोसँग बस्छ है। मलाई अर्कोचोटि आउँदा के के दिन्छौ गिफ्ट?
हजुरले मलाई के दिनुहुन्छ भन्दैन?
बट्टा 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 अगाडि नै राख्ने हो मासु हाल्न। ल सो गाइज हाम्रो सबै सामानहरू पनि यहाँ प्याकिङ भइसक्यो एज you can C. अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि भाइ राम्रोसँग बस्छ है, तिमी नि ह्यान्डसम रहेछौ के अरे, राम्रोसँग पढ है। ए डल्ले त्यहाँ त्यो मैले थर्काएँ कराएँ भनेर फेरि ठुलो भएपछि त्यहाँ फेरि त्यो पुरै न्यु गर्ने झगडा खोज्ने सोध्ने होइन नि फेरि है, जहाँ थियो नि त्यहीँसम्म थियो। ल ह्यान्डसेक घुम्न पाइएन होइन हिजो, मन दुख्यो?
सानो भोलि आउँछ तिमी। कुनलाई त होइन।
अर्कोचोटि आउँदा सानोलाई म यस्तो यस्तो ठाउँ घुमाउँछु नि, एक्सप्लोरिङ ठाउँ घुमाउँछु है। योचोटि सालीहरूलाई मात्र घुमाएँ, अर्कोचोटि तिमीलाई घुमाउँछु। हस् हस्, ख्याल गर ल आफ्नो।
हस् भन,
बोल्दैनौ तिमी? हेलो भन त। बोल्दिनौ?
मेरो याद आउँदैन तिमीलाई?
अनि हो हाँस्यो केटो हाँस्यो। ल अब चाहिँ सालोसँग नि मेरो सम्झौता मिलिसक्यो यो पालिको लागि। अब अर्को पालि आएर फेरि अर्को कुरा मिलाउँला। ओ अर्को फेरि पोखरासम्म पुऱ्याइदिनुहुन्छ र हामीलाई? पोखरासम्म पुऱ्याइदिनुहुन्छ? ल अरे फेरि एउटाले। ल सो त्यो गाइज अब चाहिँ निस्किन्छौँ हामी चट्टपारामा, अब चाहिँ जानुपर्ने हुन्छ। ल आन्टी राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है। अब यता यो पानीको आल हुँदैन, अब म गइसकेँ। अब पाइप पनि त्यति खासै युज हुन्न, अर्कोचोटि आउँदा काटेर राख्नु है पाइप है। है ल आमा राम्रोसँग बस्नु है, ल आफ्नो ख्याल गर्नु।
दसैँ काटिदियो होला।
ए गाइज मेरो चस्मा यार यस्तो गरिदियो यार।
यस्तो लाग्ने क्या।
अघि नै एउटा बाङ्रा गएको थियो, मैले केही पनि नभनिदिनु। त्यसले भोलि कि पर्सि त आइहाल्छस् नि।
हो र तिमी आउँदैनौ अब भेट्न आउँदैन हामीलाई?
आउने हो।
अनि आउनु पऱ्यो नि होइन। ल जाऊँ, ल निस्क्यौँ। सो गाइज अब चाहिँ अलमोस्ट सबै रेडी भइसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। म बसिहालेँ गाडीमा चट्टपारामा। अब पोखराको यात्रा है। उता हेर्नु यहाँ माया आमामामामा डल्ले खै डल्ले, ए उता रहेछ। ए डल्ले गएको ल बाई ह्यान्डसेक। ल ल राम्रोसँग बस। ल डल्ले साली बाई, ल राम्रोसँग बस। ए डल्ले फेरि रुने ल, ए रोयो डल्ले। सो गाइस अब चाहिँ सब रेडी गरिसक्यो। अनि गाडीको हालत खराब छ, हिजो बेलुका आएको हजुरहरूलाई पनि थाहा छ होला त्यो त्रिवेणीबाट। अनि त्यो चाहिँ मसँग अगाडि हुन्छ नि ज्वाइँ र बहिनी चाहिँ पछाडि।
बाई सानो,
बुढी आएको त पछाडि गएको नि केही नभनी, अरू बेला त फेरि दाइ यता बस्नु न सिन राम्रो देखिन्छ भन्थे। ल अब चाहिँ निस्किनु पर्ने हुन्छ।
आफ्नो अलि बस है।
ल यार
बाई, मसँग जान्छस्? आऊ आऊ आऊ, मसँग जाउँ, आऊ।
डल्लै
सानै भन्नु।
बाई
बाई गरिदेऊ बाबु।
रुनी होइन है, रुनी होइन, त्यहाँ रुनी होइन नि फेरि है। लाल छ बच्चा है, अर्को चाहिँ त्यहाँ त धेरै घुमाउँछु म है। योचोटि नरिसाउ, हाम्रो सम्झौता अघि नै भइसक्यो नि फेरि है। बाई ल मम्मी बाई। हालत खराब बिचरा, मम्मीको यादले बिचरा 15 दिन मम्मीसँग बसिन्, बट स्टिल 15 दिनपछि चाहिँ मम्मीलाई छोडेर निस्किनु पर्यो। जुन हामीले बिहा गर्दाखेरिको समय थियो आज चाहिँ त्यही नै याद भयो, किनभने योपालि चाहिँ हामी एकदमै धेरैभन्दा पनि धेरै नै बसियो। अनि त्यही भएर अब चाहिँ स्ट्रङ हुनुपर्छ है, रोएर केही पनि हुन्न, बुझेको? के भन्नु मम्मीलाई यहाँबाट भन ल, मम्मीले भ्लग त हेरिहाल्नुहुन्छ। भन न, केही नभन्ने रोएर मात्र बसेर हुन्छ र?
म बिरामी हुँदा हुँदा पनि छोडेर जानु पर्यो।
सो अब त्यस्तै हो, अब के गर्ने त नि होइन, अब ढिलो चाँडो हुन त जानै पर्थ्यो एक न एक दिन, त्यही पनि अब ऊ चाहिँ चाँडो आयो होइन स्टिल। अनि त्यसमाथि फेरि समीरहरू के अरे अलिकति बच्चै बच्चै छ बिचरा, भर्खर भर्खर कुराहरू सिक्दैछ। त्यो भएको कारणले गर्दाखेरि पनि अझै केही कुरा कमी कमजोरहरू छ समीरको पनि होइन। अब त्यही हो गाइज, अब दिदी त्यति घर हुनुहुन्न, दिदी स्टिल जहिले पनि बाहिरै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि दिदीको नि कामहरू आफ्नो के केले गर्दाखेरि बस्न पाउनुहुन्न घर। अब चाहिँ दिदी, मम्मी, समीर हामी यो बर्घाट नै छोडेर जाँदैछौँ। आज चाहिँ एकदमै नरमाइलो पल हाम्रो जिन्दगीको भनौँ न। यो चाहिँ स्टिल जहिले पनि ससुराली आइसकेपछि एउटा कुरो के हुन्छ भने रमाइलो, त्यो रमाइलो हुन्छ। अनि बट अब जब चाहिँ हामी ट्याक्क निस्किने बेला भइसकेपछि चाहिँ एकदमै कालो बादल नै छा जस्तो हुन्छ कि। त्यही हो, अब राम्रोसँग उता गएर होइन, अब मम्मीलाई बेला बेला फोन गरिरहन्छ त, टेक्नोलोजीको जमाना त भिडियो कल गर्ने, हँसाउने मम्मीलाई, मम्मी यस्तो गरिरहनु राम्रोसँग यस्तो भन्ने होइन, हो कि नै?
हो।
अनि के भयो त?
त्यही पनि साथमा हुँदा हुँदा पनि ट्याक्क जति बेला बिरामी हुन्छ त्यति बेला जाँदा नरमाइलो भइहाल्छ।
के गर्नु त यहाँ, अब छोरीको जात, अब तिमी एउटा छोरी मात्र होइन, तिमी एउटा बुहारी पनि हो होइन। अब उता पनि तिम्रो मम्मी हुनुहुन्छ, यता पनि हुनुहुन्छ, उता नि सासु आमालाई पनि अब केही कुराहरू परिरह होला, उता हेर्नु पर्यो यता हेर्नु पर्यो होइन। अब त्यो हो गाइज, अब यता यता मात्र बसेर नि भएन, उता मात्र गरेर पनि भएन होइन, दुईपट्टि नै हेर्नुपर्छ। उसको दुइटै आमा हो, दुईजनै आमा हो। त्यो भएको कारणले गर्दाखेरि पनि धन्न हाम्रो लक्ष्मीलाई चाहिँ अलिक परेको छैन धेरै टाढा घर। लक्ष्मी त अब हामीसँगै हुन्छ अलवेज नै होइन। अब कुनै दिन यति भाग्य दिवस टाढा भइएछ भने छुट्टै कुरा हो, तर कहिले हुन पनि नपरोस्। टाढा भयो भने जनाले लिएर हाल्छ नि। अब चाहिँ हामी छ्यामालाई भेट्न आएको यहाँ। अब चाहिँ छ्यामालाई पनि भेट्नुपर्ने हुन्छ, किन भन्दा जाँदा जाँदा आफ्नो छ्यामालाई पनि भेट्नै पर्यो होइन मिस? अनि बर्घाट छोडेर जाँदा नरमाइलो नरमाइलो लागिरह म्याडमलाई होइन।
कस्तो भने अब भाइहरू पनि बच्चै दिमागको छ नि त, अनि झन् मम्मी अब त्यस्तै त के भन्नु।
सो गाइज, अब मम्मीलाई चाहिँ छोड्न साँच्ची नै भन्नुपर्दाखेरि मम्मीसँग चाहिँ उसलाई अझै धेरै बस्न मन लाग्थ्यो, बट अब त्यही त हो नि, अब एउटा बुहारी भइसकेपछि जिम्मेवारी त निभाउनै पऱ्यो नि जति जे भए पनि, त्यो भएको कारणले गर्दाखेरि नि। सो त्यही हो, अब चटपारामा निस्किनु पर्ने हुन्छ पोखराको लागि। पहिला हामी छ्यामालाई भेट्छौँ, आन्टीहरूलाई सबैजनालाई भेट्छौँ, त्यहाँपछि चाहिँ अनि सन्चै हुन्छ के छ?
ठिक छ, अझै सन्चै हुन्छ।
अँ सन्चै छ। टिभी निभाउँछौ, ठुलो साउन्ड आयो टिभीको। नमस्ते, सन्चो साली, के छ? राम्रै बस्यो त आज त। सो गाइज, अब चाहिँ छ्यामालाई भेटेर अनि यता मम्मीलाई पनि भेटेर हामी चाहिँ निस्किन्छौँ। ज्वरो बिचरा अब गर्मीले होला नि त तातिएको होइन,
तातेर।
बिचरा मेकअप गरेर कति राम्री भएको थियो, रुँदा रुँदा रातै भयो।
दिदी त जानु लाग्छ।
म त गइहालेँ के अरे अब।
ल
सोध्छ।
राम्रोसँग बस भन्नु, म त गइहालेँ, राम्रोसँग बस भन्नु।
दुब्लाए जस्तो दुब्लाउनु भएछ त।
दुब्लाउनु त के दुब्लाउनु
ठ्याक्क उल्टो भयो कि हाम्रो बुढाबुढी दुब्लाउने दुब्लाउने मोटाउने।
क्षमा ल साली बाई,
बाई बाई।
ल राम्रोसँग बस है, आफ्नो ख्याल गर। अब त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ।
कसैले बनाइदिएको छोरीलाई पावर हजुरहरूलाई सबैलाई
ल को छोरीलाई कसैले बाटोमा है, बाटोमा यसो खानपिन तेल भयो, यो चाहिँ उसलाई रेस्टको लागि, अनि यो चाहिँ लड्डु
बाटोमा खानु त टिफिन झिक्ने भन्नु। टिफिन खै त नानी यहाँ त।
सबै बनाइदिनु भएको रहेछ। देख्न सक्नुहुन्छ सब रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। चट्ट पारामा जानुभन्दा अगाडि चट्ट छ्यामाले
कस्तो मिठो अब कलिलो भएर होला।
काँक्रो खानु भनेर दिनुभयो। अर्ग्यानिक यहीँको होइन, अहिले टिपेको
भर्खर त्यहाँ एउटा फल्नु छ, त्यही पनि टिपेर ल्याइदिएँ।
तितो पऱ्यो मलाई त ठ्याक्कै।
है। बुढी पनि कडा, काँक्रो पनि कडा है, जिन्दै कडा।
मेरो लास्टै मिठो। अब करेसा बारी भन्दैन यसलाई, करेसा बारीबाट चाहिँ एउटा काँक्रा, एउटा मात्र फलेर रहेछ काँक्रा।
एलोभेरा कति मजाले फलेको।
एलोभेरा हेर्नु न कस्तो मजाले होला जस्तो कि भित्र
जरा लैजाऊँ न, छैन जरा भएको सार्नलाई यत्रो जरा।
कहाँबाट लगाउने सानो भएको भए अर्को पनि छ क्या यता। अनि छेमा चाहिँ थोरै फर्सी पनि टिकिदिनु भयो। मम्मीलाई चाहिँ फर्सीहरू मनपर्छ नि त।
मम्मी मम्मी उक्काइदिनु न एउटा माटोमा हालेर।
आऊ लक्ष्मी पछाडि फुलहरू पनि छ्यामा चाहिँ क्या मजाले रोपेर राख्नुहुन्छ। पहिला म यहाँ पढ्थेँ, छ्यामाले मलाई यहाँबाट खाजा दिनुहुन्थ्यो कि, यहाँ पढ्थेँ।
यता शीतल रहेछ है यहाँ पढ्थेँ। यो स्कुल हो र?
यो स्कुल हो नि त, त्यो अस्ति हामी गएको थियौँ है त्यो स्कुल। यहाँ छ्यामाले यहाँ खाना बनाउनुहुन्थ्यो।
अस्ति गएको स्कुल यो हो र?
अँ हामी अगाडिबाट गएको थियौँ, यो पछाडि हो।
हजुर यहाँबाट नजिकै देखियो त फेरि।
जाऊँ, नजिकै त हो नि यहाँबाट। भने त मैले त्यहाँ पढ्थेँ, छेमाले मलाई यहाँबाट खाजा पुग्न दिनुहुन्थ्यो अनि यहाँको अर्सामा।
पछि बाहिरबाट त राम्रो देखियो त्यो, यताबाट कस्तो
यताबाट त प्लस्टर ऊ त्यो उतापट्टिको भवन हो। अनि साग पनि टिप्यौँ।
नजिकै देखियो
अनि मैले काँक्रा ऊ त्यहाँ एउटा फरेर रहेछ टिपेँ।
तर जाँदा हामी त्यो बाटो जाँदा त यसरी जानुपर्छ होइन त्यो स्कुल।
उता मामाको घरतिरबाट सिधै अस्ति हामी त्यो सुट गर्न गएको थियौँ नि, त्यतैबाट हो। अनि अब चाहिँ हामी यहाँ पनि एकैछिन बस्छौँ। छेमाले चाहिँ लड्डुहरू खाजाहरू बनाइदिनु भएको रहेछ।
हामी निस्किनु पर्ने हुन्छ। अनि मैले चाहिँ अस्ति सालीलाई प्र्याङ्क गरेको थिएँ, त्यो प्र्याङ्क यिनीहरूले यहाँ भन्या भनै भन्या भनै छन्, हाल्न चाहिँ पाइनँ मैले, बट स्टिल अब त्यही त हो नि। ल जाऊँ। छ्यामाले कोसेली प्याक गर्दै हुनुहुन्छ कि त्यहाँ फेरि चट्टपारामा कोसेली हाल्दै हुनुहुन्छ।
कसरी ल सबैले बाँडेर खानु ल भन्ने राख्दैछु।
राम्रोसँग जानु, बाँडेर खानु है।
बाटोमा खानु अनि साग
अनि यो साग ल
यतिकै युज भयो के अरे।
ल यति
म चाहिँ कोसेली बोकेर हिँडिसकेँ।
ल राम्रोसँग जानु।
हस् ल छ्यामा राम्रोसँग ल।
ल राम्रोसँग जाऊ।
मजबुत रहेछ।
केही भएन ल, केही भएन।
ढङ्ग केही भएन, ल ठिक छ।
हात र पातो भयो कि नानु लगाउँदैन त हजुरले।
ल टिकटक बनाउने हो। ल ल अब यहाँ पनि धेरै भुलियो, लगभग यहाँ पनि आधी घन्टा बसियो।
बनाउनु।
ल छ्यामा राम्रोसँग बस्नु है, हातको ख्याल गर्नु अलि, अनि मम्मीको ख्याल गर है। हस्। सो त्यो गाइज अब छोटो पारामा निस्किनु पर्ने हुन्छ। ल जाउँ है। ल साली छोड्नै मन लागेन।
पुऱ्याउनु जान्छु त्यो फालिसक्यो।
ल जाऊँ अब भेनालाई अन्तिम बार पुऱ्याउन हिँड्नु। हाम्रो अर्को सालीलाई पनि बाई गर्नु।
ल मम्मी जान्छौँ है।
साली कहाँ गइन्छ नि अर्को साली फेरि हुँदैछ यता पछाडि देख्न सक्नुहुन्छ। अब के गर्ने, म परेँ युट्युबर, यता परेँ टिकटकर, गाह्रो छ यार मलाई पनि। साग लिएर जाने हो मजाले।
साग होइन फर्सी।
ए फर्सी मुन्टा, ल फर्सी मुन्टा सबै यताउति भइसक्यो।
सागै हो।
जाऊँ साली, तिमी होइन साली भेना जाऊँ कि छोडिदिउँ यिनीहरूलाई। साली र अब साली भेना
ए भन्छ ल भाउजू तपाईँ किन साली पोखाएर जान्छ?
अब ल एक्सचेन्ज
एउटा छोरी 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 के पारा हो हाम्रो ज्वाइँ।
एक्सचेन्ज है, एक्सचेन्ज।
के भन्नु?
ल बाई बाई है, एक्सचेन्ज। ल फेरि त्यो के अरे कुन गीत थियो अरे एउटा,
नआऊ
होइन होइन त्यो भेट्न आउँथ्यो दिनका दिन, साली भेट्न आउँदा सासूले लहटिन् भन्थे, त्यस्तै होला यार यहाँ पनि।
जस्तो छ एउटा छोरी यहाँ, एउटालाई डोर्याएर फेरि अगाडि ल।
सो त्यही हो गाइज, तर मैले जिन्दगीमा फर्स्ट टाइम यस्तो खतरा प्र्याङ्क हानेको थिएँ। मम्मी पछिको यो सबभन्दा बवाल प्र्याङ्क थियो, तर त्यो प्र्याङ्क चाहिँ मेरो अनसक्सेसफुल नै भयो, किन भन्दाखेरि त्यस्तै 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 भयो। सो गाइज गाडी चाहिँ अति नै तातेको रहेछ। अब गाडी पनि मैले सेलाउने बनाइसकेँ, एसी सेसी लाएर अलिकति चिटिक्क के। अब चाहिँ चट्टपारामा दिदी दाईलाई पनि भेट्नुपर्ने हुन्छ, गगन दाईलाई पनि भेट्नुपर्ने हुन्छ।
राख्दैछु दुइटैले एउटा डिब्बा लैजाऊ।
आउँदा भेट्नु है। एउटा डिब्बा होइन, डिब्बै रुममा कि पोखाएर पुगिँदैछ।
जाँदा जाँदा आमा त्यस्तो गर्नु भएन हुन्थ्यो।
त नि होइन थोरै थोरै खाने नि होइन।
कसैले ल्याएको भन्ने होइन।
अनि मेरो मम्मीलाई चाहिँ केही पठाइदिनु भएको होइन?
मम्मीलाई ओ तोरीको तेल पठाइदिएछु, हेर्नु अचार पठाइदिएछु सानो डिब्बा, धेरै बनाएको थिएन त्यही भएर।
हजुर ल ओके हजुर
भाउजू नै हेर न, हामी जाऊँ क्या।
जाउँ ल। ल क्षमा ल राम्रोसँग बस्नु है,
हस् ल, राम्रोसँग जानुहोस्, शुभ यात्रा।
जानै पऱ्यो नि के अन्त नि।
के अरे फोन गर्नु
हस् ल तपाईँले पनि आफ्नो ख्याल गर्नु।
बिर्सिनुहुन्छ त्यो त थाहा छ
ल हेर न बिर्सिन्न हो, बिर्सिन्न म, त्यस्तो बिर्सिने मान्छे हो र।
बिर्सिन्न म।
ल बाबु राम्रोसँग जानु।
तपाईँलाई बिर्सिनु, म सालीलाई बिर्सिन्न, के टेन्सन नगर्नु न। हजुर thank you मेरो भाइ, सन्चै छौ? म नि सन्चै छु। ल ल ल हेलो भन्नु। ल thank you by. ल बाई केटा बाई। ल ल सो राइट, अब चाहिँ निस्किनु पर्ने हुन्छ चट्टपारामा।
राम्ररी बस्नु है।
साली म बिर्सिन्न है, टेन्सन नगर।
ल बाई।
ल बाई नानी, राम्ररी बस है।
ल
ल बाई।
ल thank you, bye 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 मेरो बाई बाई। ल बाई केटा बाई। ल सरराइड आउँछ, निस्किनु पर्ने हुन्छ। ल बाई छ्यामासाली, ल बाई, राम्रोसँग बस है। ल आफ्नो ख्याल गर है।
आज पनि
आज नि हेऱ्यौ, सबै हेऱ्यौ नि होइन?
अनि
ठ्याक्कै हो। कुनमा हेर्थ्यौ आज भन्नु?
आज त हजुरको भाइको बिहे हो कि के हो? अनि फेरि आमाले फेरि अस्ति थियो नि, अस्ति नाच गीत भएको थियो नि, त्यो पनि हेरेको क्या।
हो ल ल ल ओके ल अब चाहिँ बाई है।
ल बाई, ल।
ल पछि नरौ के, म आउँछु छिटै।
नरोरो के छिटो
ल ल ल ल
रोए जस्तो गर्दैन कि।
ओके।
बड्का दाइ 3 ठाउँमा 33 को बनाइदिनु टक्क।
30 30 को देख्नु भने गाइस हाम्रो उहाँ लेक साइडमा 60 भन्दा तल चटपटै बनाउनु न
उफ्रेलीलाई मन मोहित गराउनलाई मिठो बनाइदिनु है।
सधैँ आइरहौँ कि होइन।
तन्दा हेर्ने ल।
सो त्यो गाइस अब चाहिँ चट्ट पारामा निस्किनु लाग्यो। अनि हजुरको नाम बड्का हो,
बट्टा भाइ।
बड्का दाई, जसले पनि बड्का दाई भनेर चिन्छ है। सो त्यही हो गाइज, अब चाहिँ यहाँ देख्नुहुन्छ पानीपुरी, डुनोट, अनि त्यहाँ फेरि यो के भन्छ त्यसलाई, त्यो के अरे पकौडा। अनि यो चाहिँ उ त होइन पानीपुरीको लागि हो कि के होइन, समोसाको पानीपुरी।
पानीपुरी। पानी
अनि यसमा चाहिँ सुन पर्छ भन्नुभयो। अब 10 रुपियाँ लगानी गरेर लाखको सुन निस्किन्छ भने किन नगर्नु भन्ने कुरा हो कि।
मैले खाजा दिन्थेँ तपाईँहरूलाई।
खाजा पनि हामीले सबै लिइसक्यौँ, ढुङ्ग्रीहरू। अनि राख राख तिम्रो राख भयो।
10 रुपियाँको ढुङ्ग्री हेर्नु कति धेरै।
अनि यहाँ म हेर, मैले त के पढ्दैछ, परेन भने रिटर्न हुन्छ
हुँदैन एकचोटि सिल तोडेपछि।
ए, त्यस्तो भन्नु है।
पापा कि परी चाहिँ कहाँ त नि अनि?
पर्छ पर्छ, तर के पर्छ भन्ने हो के। प्लास्टिकको अरू
सो गाइज पापा कि परीले धोका दियो मलाई,
छैन, केही नि परेन।
पर्छ, केही नि पर्ने
के नि परेन यार।
ए केही नि परेन,
खानु मिठो छ।
खै एउटा खा, केही न केही त हुन्छ कि एउटा।
केही न केही त हुन पर्ने होइन। त्यही त नि, त्यहाँ छ कि केही न केही
परेन।
यो रिटर्न भयो।
रिटर्न ब्याक
भाग्य भाग्यले
नानीलाई पनि दिन्न।
परेन क्या त्यहाँ।
साथ दियो।
यसो बहिनी भेटेपछि त हामीलाई त हेर्दै नहेर्ने है।
म क्रेजी भ्लगमा फर्स्ट टाइम आएको होइन। रोए जस्तो गरेको के उता
ल ल उता हाम्रो दिदी पनि हुनुहुन्छ, प्यारी दिदी है।
म चाहिँ फर्स्ट टाइम आएको होइन।
फर्स्ट टाइम हो।
क्यामेराम्यानलाई फेरि उता हेर्नु न।
अनि सो गाइज म चाहिँ एउटा कुरा भनिदिन्छु, स्टिल तपाईँहरूलाई चाहिँ यो बरघाटमा चाहिँ अलिकति राम्रो ट्याटु हान्ने मान्छे चाहिँ पाइरहनु भएको छैन।
क्यामेराम्यान फेरि उता।
मैले फेरि त्यो बोलेर एडभर्टाइजमेन्ट गरेँ भन्नु होला, बट स्टिल म आफूले नै हानेको भएको कारणले गर्दाखेरि चाहिँ
ए हामीले पनि हान्यो, हामी यहाँ रोमन दाइ is the best.
ए हामीले पनि हान्यो,
ए आमा
यो रोमन दाइको बाइकमा कति हान्नु रोयल है रोयल।
यता अब यता रोयल जताततै छ है।
यहाँ पनि जान छोडेको अब जिब्रो देखाउँदिनँ म।
सो त्यही हो गाइज। अनि सबै दाइकोमै हानेको। अनि हाम्रो हान्ने दाइ चाहिँ वहीँ हुनुहुन्छ, प्यारो प्यारो एकदमै
एकदम मन है पुरा
एकदम
राम्री भनौँ कि नराम्री भनौँ होइन,
राम्रै दाइ राम्रै, भाउजू ह्यान्डसम।
ह्यान्डसम ह्यान्डसम भन्नु पर्यो।
भाउजू ह्यान्डसम, भाउजू झनै राम्री हो नि कहाँ दाइ भन्दा त।
हाम्रो दाइले गमक्क पारिदिनु न। हाम्रो दाइ नै राम्रो हुनुहुन्छ भाउजू भन्दा त।
अब यो धेरै फुर्काएर फेरि नाक ठुलो भएर नाक काटमा हिँड्नु पर्ला नि त। अनि सँगसँगै हाम्रो भूषण लक्ष्मी पनि हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ होइन, उहाँको चाहिँ फर्स्ट टाइम थियो बर्दघाट होइन। त्यही त अब फर्स्ट टाइम थियो।
कस्तो भनेर सोध्नु न भयो।
कस्तो रह्यो बर्दघाटको ट्रिप तपाईँहरूलाई, कस्तो लाग्यो बर्दघाट है?
एकदम गर्मी। 2 दिनमा एरोप्लेनको टिकट काटिदिनु
गाइज म त्यसमा अर्को भिडियो नि एड गरिदिउँला।
भाउजू।
अब
भाउजू गर्मी लाग्थ्यो, 2 दिनमा प्लेनको टिकट काटिदिनु भनेर मलाई भन्नुभएको थियो क्या।
त्यही त अब बर्दघाटको ट्रिप उहाँहरूको अब फर्स्ट टाइम थियो, उहाँहरूलाई कस्तो लाग्यो बर्दघाट? आशा छ राम्रो नै लाग्यो होला है, ससुराली अब रमाइलो लाग्यो होला फर्स्ट टाइम।
रमाइलो भयो जे होस्।
अब फेरि फेरि पनि अब यस्तै तरिकाले खुसी साट्न पाउँ एकअर्का बिच,
दाइ भाउजू सम्झेर आउनु होला
मेरो
फेरि
होइन।
बहिनीको काँध दुख्छ क्या,
पनि आउनु होला। क्रेजी भ्लग आज जाँदै हुनुहुन्छ हाम्रो बर्दघाट छोडेर केही
मेरो बहिनीको काँध दुख्छ
एकदम नरमाइलो लाग्छ, म रुन्छु।
दिनको लागि, त्यसको लागि अब अलिकति धेरै दिनसम्म रमाइलो गर्ने, यसरी जाँदाखेरि पनि मन दुखे जस्तो हुने, नरमाइलो लागे जस्तो हुने केही छैन।
भाउजू। Don't be sad.
क्रेजी भ्लग फेरि पनि आज फेरि पनि भेट्ने रमाइलो त गर्दैछौँ। आजको लागि चाहिँ अब हामीले बर्दघाटबाट बिदाई पनि गर्नुपर्ने हुन्छ। जस्तो सुरुमा चाहिँ मैले भूषण बाबुबाट सुरु गरेँ किनकि उहाँहरूको फर्स्ट ट्रिप थियो नि त,
मेरो मुटु फुट्यो।
होइन?
ज्वाइँले हेपेको हो क्या?
ल भूषण बाबु
मेरो बहिनीको त काँध दुख्ला नि,
एकदम
मेरो बहिनीको काँध दुख्दैन क्या।
ल भूषण बाबु है, सानो लगाइदिएँ मैले है।
अलि प्र्याङ्क गर्दाखेरि अलि राम्रोसँग प्र्याङ्क गर्नु होला होइन।
ल लक्ष्मी बहिनी, अब बर्दघाटमा के कस्तो भयो, गर्मी भयो
भूषण चाहिँ धेरै
कस्तो लाग्यो
भने जे भए
सोझो नहुने फेरि।
बर्दघाट?
पनि बर्दघाट
मोटा हाम्रो टिका लगाइदिनु छ है, खाता टिकै पुगेको छैन।
बुढाको भिडियो छ है मसँग, रियल फ्याक्टबल।
जे भए पनि ल यस्तो
मलाई खाता मात्र उडाइदिनु आफ्नै बहिनी। खाता मात्र लगाइदिनु रे के, अनि हाम्रो टिकै पुगेन, दाइ भाउजू भएपछि टिका नपुगे कहाँ टिका पार्ने?
ए ओके डन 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 ल होइन ठिक छ, सरी
दाइ मेरो तर्फबाट दाइ, दाइ मेरो तर्फबाट दाइ।
मलाई हेपेको, हामीलाई हेप्ने होइन।
अनि तपाईँ मेरो तर्फबाट दाइ होइन, अनि लाउने टिका
एकदम एकदम
अनि
केही नि हुन्न।
कतातिर
अब त्यो यस्तो
होइन, कस्तो उस हो र?
अहिले आएर पार्टनरले नि बिर्से जस्तो छ।
होइन, लगाइदिनु न त दाइ, लगाइदिनु न।
मलाई लगाइदिनु।
ओके, मलाई के के डिस्टर्ब गरेर ल।
ल।
राम्रोसँग जानु,
Have a safe journey.
मासु
हाम्रो
सम्झेर आउनु होला दाइ हजुरलाई है।
कहिले आउँदा बिर्सेछौँ र भन्थ्यौ न।
सधैँ माया छ हाम्रो।
दाइले बिर्सेन दाइ लाग्छ।
एकदम गाइस है। अनि यो भ्लगबाट चाहिँ 4-5 जना चाहिँ आउनु पर्यो है ट्याटु हान्नलाई।
स्पेसली डिस्काउन्ट हुन्छ है, उहाँहरूको नाम लिएर आउनु भने स्पेसली
अफर।
म पनि नामै लिएर आएको।
दुईजना बुक भइसकेको थियो गाइस चाहिँ, अब अरू नि बाँकी छ।
ल त्यही हो, अब भयो।
ल, भन्नु।
ल, मलाई एकदमै खुसी लाग्छ नानी बाबुहरू हामीलाई सम्झी सम्झी आउनुहुन्छ होइन। अब यो रिलेसन चाहिँ सदाबहार यस्तै नै भइरहेकोस्। मलाई
म नहुँदाखेरि कृपया स्कुटरमा घुमे घुमे नगर्नु होला, हामी पनि घुम्नुपर्छ कहिले कहिले दिनु होला है।
हस्, भइहाल्छ नि। त्यही हो, अब सेफ जर्नी नानी बाबु सबै चारजनालाई नै। केही भन्न छैन
यस्तो कुनामा बसेर यस्तो यस्तो।
थाहा छ गगन दाइ रोयल यो नाम बिर्सिन्छ है।
होइन, मलाई लास्ट इरिटेसन भइसक्यो। लास्ट टाइम मेरो ट्याटुको नामको ट्याटु नै हालिदिनु पर्ला।
रोमन दाइ छ,
रोमन दाइ।
खालि गगन दाइ, गगन दाइ अरे।
रुन पनि सक्नुहुन्छ, मेरो याद आएर।
पठाइदिरहेको पुरा भिडियोमा त गगन दाइ अरे पुरा।
हाम्रो गगन रोमन। त्यस्तो राम्रो नामलाई किन बिगारेको त?
अलिकति दिमाग त्यो यो ट्याटु हान्ने बेला खालि को त रोमन रोमन नाम भनेर।
किनभने यस्तो के ट्याटु हान्दाखेरि अलि होस थिएन नि त, त्यही भएर त नामै याद भएन के।
रोमनलाई ग बनाइदिनु भएको क्या।
ल।
ल, एकदमै रमाइलो लाग्यो है भाउजू। आफ्नो ख्याल गर्नु होला सधैँ। अब जे होस्, हुन त मेरो भाउजूसँग भन्दा नि यो पालिको टाइम चाहिँ मेरो दाइसँगै बित्यो। त्यही भएर मेरो लागि त बर्गाटमा प्यारो साथी भनेको मेरो दाइ अनि मेरो एमएचएस साथी नै हो। जति जे भए पनि है, स्टिल नै भन्नुपर्दाखेरि।
होइन, दिन पऱ्यो नि त अनि यति पनि होइन, म
त्यही हो गाइज। अब अनि नितुको पनि जे होस् प्यारी साथी हुनुभयो भाउजू, यो पालि एकदमै खुसी लाग्यो।
मैले एकदमै तर मैले नचिनाइदिएको भए चाहिँ भाउजूको नन्द
यता फेरि एउटा बोली काटे, यहाँ फेरि कोही कोहीको मन दुख्यो हो, कोही कोहीको, कोही फेरि पछि भनौँ न।
किन यस्तो भन्नु भाउजू?
कोही कोहीको मन दुख्यो क्या यहाँ बहिनीलाई भेटायो, मलाई चाहिँ अब दाइ यस्तो गरेर मन दुख्यो।
माया गर्नु न म त हेर्नु।
त्यस्तो होइन, अब माया भन्ने कुरा यस्तो हुन्छ, अब कहिले कता कहिले कता भइन्छ होइन। अब हामी टाढा भइसकेपछि त तपाईँले पनि माया पाइहाल्नुहुन्छ।
हजुर बिहा गरेर जानु ल, कस्तो के गर्नुपर्छ हामीले गर्छौँ।
This is the Royal Tattoo and Art Studio. यहाँ चाहिँ आउनु सक्नुहुन्छ। लेजरहरू पनि सबै ट्याटु रिमुभलहरू नै हुन्छ। यदि बाहिर जान कोही चाहनुहुन्छ भने बर्घाटमा चाहिँ मैले एउटा सहज बनाइदिएको, किन भन्दाखेरि कतिले ट्याटु हान्न मन लाग्छ तर एउटा सही मान्छे नभेटे हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यो रोयल ट्याटु हाउसलाई चाहिँ सम्झिन सक्नुहुन्छ। मेरो ट्याटु देख्न, अब मेरो ट्याटु देख्न सक्नुहुन्छ, मेरो ट्याटु देखेर थाहा हुन्छ तपाईँलाई कस्तो हान्नुहुन्छ दाइले भनेर है। स्टिल एकदमै गुड छ। अब मैले नेक्स्ट टाइम फेरि यहाँ पनि भर्दैछु दाइसँग, सायद अन्नपूर्ण बेस क्याम्प गरे हुन्छ होला। हजुर ए सेम रहेछ नि त, अनि म झुकेको के ल यता आउनु।
किन सानो भनेको कि अझै?
सो दाइको ट्याटो हाउसमा ट्याटो हान्दा मान्छे रुन्थे, आज त फेरि यतै अर्कै कहानीको टुरिस्ट लियो त दाइ।
एकदम एकदम।
ल राम्रोसँग बस्ने।
आज नै कति भिड भयो यहाँ ट्याटु हान्नलाई।
सो गाइज दाइकोमा आज त ट्याटो हान्नलाई कमी छैन। ज्वाइनीमा पुरा च्याटिङ गर्दै हुनुहुन्छ गर्लफ्रेन्डसँग।
बनाउनु त परिहाल्यो।
जाम नि त, नि त। नरो रोएर केही हुन्न, रुनु हुँदैन।
स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हार्ट हुनुपर्छ क्या। त्यहाँ गरेर बाहिर बाहिर होइन है, म 3 दिन भइसक्यो आएको, एक दिन देखेको छैन भर। अनि जहिले जति यसो मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई हेर्नु पर्यो होइन। मम्मी एकदम बिरामी हुनुहुन्छ। अब नितु बिरामी भएको बेला यत्रो बेर मम्मीले हेर्नुभयो, मम्मी बिरामी हुँदा हेर्न पाइएन क्या।
म छु नि त अब।
ल हेर्नु है दिदी है।
तपाईँ पनि हाम्रो अङ्गलमा रोइदिनु पर्छ क्या एकलट हेर्दा।
तपाईँहरूको मुटु त ढुङ्गाको मुटु हो।
पत्थरको मुटु।
पत्थर र ढुङ्गा एउटै होइन।
पत्थरको मुटु भनेर ढुङ्गा टिपेर भ्याच्चै मुटुमा हानिदिनु होला।
यस्तो के ज्वाइँ जेठानको आँसु, ज्वाइँ जेठानको आँसु कतिखेर झर्छ भनिदिउँ, रियलै भनिदिउँ, दारू खानु पर्छ।
ल नितो जाऊँ।
है।
राम्रोसँग घर
ल हुन्छ बहिनी, है।
बर्दघाटको भनौँ न म पछिको हिरो भ्लगर भनेको ऊ, अनि लेडीमा चाहिँ अहिलेको लेडीमा चाहिँ हिरोनी भ्लगर हाम्री भाउजू, राम्री भाउजू होइन।
अरे वाह, म पनि म पनि गर्छु नि होइन। Thank you.
सो त्यही हो गाइज। अनि एमएचएस अब कतिले सम्झिनु भएको छ कि बिर्सिनु भएको छ, अब तपाईँहरूलाई यो त भन्नै पर्दैन। मेरो साथी जहिले पनि अलवेज एकदमै मेहनतिलो र एकदमै डेन्जर मान्छे। राम्रोसँग आफ्नो ख्याल गर, बर्दघाटको हिरो बन्नुपर्छ, बर्दघाटको नाम राख्नुपर्छ है। त्यो बर्दघाटलाई चिनाउनु पऱ्यो एउटा, त्यसको लागि भए पनि एउटा चाहिँ गर्नु पऱ्यो है साथी। साथीले गरी पनि रहेको छ, अझै पनि राम्रो गरोस्। साथीलाई चाहिँ सबैले माया गरिदिनु होला। माया उसले त्यो मेहनत अनुसारको माया पाएको छैन, त्यो मेहनत चाहिँ पाउने बनाइदिनु होला। त्यही हो, अब चाहिँ निस्किन्छौँ। दिदी आफ्नो ख्याल गर्नु है, ल बाई।
नरुने के भयो?
पसिना होइन, नाकमा चाहिँ त्यो मेरो ज्वाइँको टिका खसेछ है।
आज झऱ्यो।
टिका ए तिमीसँग छुट्टिँदैन।
नरुनु न ज्वाइँ, रुनु भन्नु रोमन दाइ भनिहाल्नु भने गर्ने त पर्नुपर्छ भनेर।
ल
नरु नरु।
गाइज, हामी चाहिँ निस्किसक्यौँ बर्दघाटलाई छोडेर चाहिँ चट्टपारामा। अब चाहिँ हाम्रो यात्रा रहेको छ बुटोलसम्मको, त्यहाँपछि हाम्रो पोखराको यात्रा हो। तपाईँहरूलाई पनि थाहा छैन भने भनिदिइहालेँ मैले, हुन त अब जस्तै थम्बनेल टाइटलले थाहा पाइहाल्नुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ पहिला बुटोल र अब चाहिँ बर्दघाट सकियो गाइज। ल okay, bye bye Bardaghat and see you, पछि भेटौँला, बाई बाई।
बाई।
ल बर्दघाटलाई पनि बिदाई गरेर हामी निस्क्यौँ। बर्दघाटले गर्मी चाहिँ एकदमै खुवायो, बट अरू चाहिँ सबै ठिक छ, गर्मी चाहिँ ओभर खुवायो है। अरू चाहिँ सबै ठिक छ,
फेरि सन्तोष, अरू कसैलाई केही नहुने, तँलाई र मलाई मात्र घाउ हुँदो रहेछ क्या।
बट गाइज हामी चाहिँ बिच बाटोमा आइसक्यौँ। बाइकवाला दाइलाई के भयो फेरि? So wow, nice nice person यार। त्यो दाइले बाटोमा ढुङ्गा थियो, त्यो ढुङ्गा ट्याक्कै उता हटाइदिनु भयो क्या बिचरा, त्यो अरू गाडीहरूलाई इफेक्ट गर्छ भनेर। अनि हामी चाहिँ लगभग अब बुटोल पुग्न लागिसक्यौँ, धेरै त छैन, सुनौली आयौँ होइन।
सुनौली आयो।
अब कति 20-25 मिनट, 20-25 मिनट चाहिँ हामी बुटोल पुगिन्छ। ओ धुलो उडा, बाटै देखिएन हाम्रो नेपालको बाटो हेर्नु यहाँ। ए सो गाइज हामी चाहिँ बुटोल आइपुग्न लागिसक्यौँ है, तर स्टिल यो ट्रकले गर्दा मैले ओभरटेक बाटै देखेको छैन क्या, हेर्नु त यहाँ धुलो उडाएको। सो त्यही भएर नेपाल सरकारले गरेको कुनै निर्णय चाहिँ ठिकै लाग्छ, कुनै चाहिँ नराम्रो लाग्छ। अब खास राति हिँड्ने बनाएको थियो नि ट्रकको नेम, अनि अब दिउँसै सोल्टीहरूले धुवा फुकिदिनुहुन्छ यसो। म अहिले बुटोल आइसक्यौँ, अनि गाडी चाहिँ यहाँ छ। अनि गाडीको चाहिँ हावा हल्का हल्का त्यो लुज भए जस्तो भएको थियो, अनि त्यहाँ हावा पनि हाल्नु पऱ्यो। अनि गाडीको चाहिँ अगाडि काण्ड भयो गाइस, देख्न सक्नुहुन्छ यस्तो भयो गाडीको चाहिँ अगाडि है परेर। अनि यसको लक पनि फुस्केछ, यो लक पनि बनाउनु पर्ने हुन्छ। लक चाहिँ पहिले फुस्केको थियो पोखरा हुँदा नै, होचो गाडीको बेफाइदै यही छ क्या गाइस। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ, पछाडि पनि लक फुस्केको छ एउटा है, यस्तो भइसकेको छ हालत है। सो पछाडि पनि बनाउनु पर्ने हुन्छ। अनि यतापट्टि चाहिँ मैले यत्तिकै आफैले बनाइदिएँ, यतापट्टि चाहिँ हानेर यतापट्टि चाहिँ भइसकेको छ, पछाडि चाहिँ हल्का उतो भएको छ। अब यसलाई पनि पोखरा लगेर सर्भिसिङमा दिनुपर्ने हुन्छ। मायालुलाई कस्तो देखियो सबैभन्दा बवाल नै यसको यही हो क्या, मलाई मनपर्ने भनेको जसले जे भने नि हेर्नु न। अरे पोखराको गन्तव्य। अनि नितु चाहिँ पछाडि गएको छिन्, बुढासँग नबस्ने रे के, मबाट मन मरेर मेरो बुढीलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जबरजस्ती हो,
दाइ जबरजस्ती अगाडि बस्नुभयो।
जबरजस्त।
तिमीलाई मन थिएन बस्न, मन थियो कि थिएन?
थिएन।
सो अब चाहिँ ल बाबाई बुटोल, बाबाई। अब चाहिँ बुटोलको यात्रा पनि सकियो।
बाबा लुम्बिनी।
अब चाहिँ हामी जाँदैछौँ स्याङ्जाको बाटो।
यिनीहरू बुटोल फुलबारी यही हो, पस्किन यही हो के फुलबारी यही हो कि कान्छा
जान्न यो फुलबारी।
कुन फुलबारी खै कहाँ?
2 मिनटको बाटो मात्र। यस्तो राम्रो राम्रो ठाउँ छ। यही हो कि बुटोल फुलबारी
अगाडि कटिसक्यौँ।
ल छोडिदियो, अब अघि नै भन्नु पर्थ्यो। अब फुलबारी भोलि।
यही हो त नि, यही
गयो कहाँ फर्काउने, यहाँ त लास्ट गाह्रो हुन्छ फर्काउन।
कस्तो राम्रो ठाउँ छ हौ।
सो त्यो गाइज, अनि बाबाई बाबाई बुटोल, बुटोललाई पनि हामीले बाबाई गऱ्यौँ।
बुटोल बाई बाई।
गाइज मैले चाहिँ क्यामेरा अनै नगरिकन भ्लग बनाएर रहेछु अघि चाहिँ है। अनि यो चाहिँ बाटो अति नै डेन्जर छ, त्यही भएर हजुरहरूलाई पनि देखाऊँ भनेर। अब जस्तो हेर्नु यता आमा, सो यता चाहिँ अलिकति कामहरू चलिरहेको छ, यता पहाडहरू धेरै अहिले खाने
सुरुङ बन्दै आएको कान्छ सुरुङ।
सकिन्छ अहिले त, थोरै मात्र राखिदिनु है फेरि।
हो सुरुम।
कस्तो नमिठो है सन्तोष?
कस्तो मिठो छ है,
सो यता चाहिँ सुरुम बन्दैछ, देख्न सक्नुहुन्छ। यो पहाडहरू पनि खस्न अलिकति सेफ्टी हुन्छ क्या, यता अलिकति पहाडहरू बढी खस्ने भएको कारणले गर्दाखेरि चाहिँ। सो अलर्ट गाइज, अब चाहिँ चट्टपारामा खाजा खान लाग्यो। अनि नितुको चाहिँ हालत यहाँ देख्न सक्नुहुन्छ, बेहाल छ मेरो बुढीको हालत बिचरा। गाडीमा हिँडेपछि उसको सधैँ त्यस्तै हो।
मिठो यार चलेर
अनि चाउमिन यहाँ देख्न सक्नुहुन्छ चट्टपारा, मिठो चाउमिन।
मिठो।
ज्वाइँ आज धन्न साथी बस्दै यार, यो अगाडि बसेको भए त म त बर्बादै हुने रहेछु नि।
त्योहरू म अगाडि आउँछु भनेको कि
आम्मामा यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ मलाई आज। यो फेरि घुमाउरो छ क्या बाटो, त्यही भएर त्यो रिङ आएर अलि निन्द्रा लाग्दो रहेछ क्या, यस्तो गाह्रो छ।
लास्टै घुमाएर है बाटो।
अनि म चाहिँ कट्टु लाएर बसिरहेको छु यहाँ, देख्न सक्नुहुन्छ बाटोमा पनि के चप्पल कट्टु आनन्द।
अहिले यहाँ जाँदा त यस्तो हालत छ, इन्डिया जाँदा के होला त?
इन्डिया त घुमाउरो छैन नि त बाबु, फेरि इन्डिया त सिधा बाटो हो।
बाटो त टाढा
हाम्रो त लास्टै गाह्रो।
सो गाइज हाम्रो नेक्स्ट टुर चाहिँ इन्डियाको छ। अब के हुन्छ बट इन्डिया हुन्छ हुँदैन थाहा छैन, बट भइहाल्यो भने चाहिँ म हजुरहरूलाई इन्फर्म गर्दै गर्छु भ्लगबाट। अहिले चाहिँ खाजा खाऊँ, अब चट्ट पारामा खाजा खानुपर्ने हुन्छ, मटाउनु पऱ्यो होइन।
टेस्ट गर्नु पहिला कस्तो।
कस्तो छ हेरौँ है त।
चटनी
सुतेर उठेर गाडी चलाएको। एउटा यो स्याङ्जाको बाटोमा चाहिँ के छ भन्दाखेरि राउन्डिङ धेरै छ नि त। अनि मैले 12 चक्केले ओभरट्याक पनि पास लाइट पनि दियो। पास लाइट दिएपछि के भयो, मेरो त अगाडि गाडी आएको छैन जस्तो लाग्यो। अनि सो अगाडिबाट चाहिँ बोलेरो आएर यति वान मिस्टेकले धन्नै गाडी चाहिँ दुईजनै ठोकान ठोकी हुन्थ्यो, बोलेरो चाहिँ उतापट्टि ठोकियो। मैले चाहिँ त्यो बिचरा बोलेरोको दाइ एकदम सही लाग्यो मलाई, त्यो दाइलाई धेरै धेरै धन्यवाद। अरू भएको भए सायद एकदमै रिसाउँथ्यो होला। र मेन कुरो चाहिँ 12 चक्केले एकदमै धेरै झ्याउ गरिदियो क्या त्यो साधनले चाहिँ। सो त्यही हो गाइज, अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। राइट, रातिको 1 बजीसम्म गाडी ड्राइभिङ गरिरहेको छु। लगभग हाम्रा सबैजना चाहिँ बिहोस भइसके है।
1:30 हुन लाग्यो।
1:30 हुन लाग्यो बाबु। सो 1:30 हुन लागिसक्यो। अनि अहिलेसम्म चाहिँ म ड्राइभिङ गर्दैछु। अगाडिको हालत यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै डर लाग्दो हो गाइज स्याङ्जाको बाटो। भगवान् कसम तपाईँहरू झुक्किएर पनि होइन, यदि बाइकमा हिँड्दै हुनुहुन्छ भने चाहिँ राति चाहिँ ड्राइभिङ नगर्नु बाइकमा। हामी गाडीमा त हामीलाई यति डर लागिरहेछ भने बाइकमा त अब अभियसली नै डर लाग्छ कि। सो त्यो गाइज हामी चाहिँ अब 1:30 बजिसक्यो। 1:30 बजीसम्म पनि मैले गाडी चलाइरहेको छु स्टिल है। एकछिन आधी घन्टा सुत्यौँ 12 कति बजीतिर। अनि अगाडिको रोड चाहिँ यस्तो छ गाइज, हेर्नु सुनसान क्या, त्यो केही उतो नभए जस्तो क्या। सो अनि कुहिरो लाउने एकदमै अति यहाँ मेन कुरो है, गाडी लिएर हिँडेर पनि काम छैन, केही देखिन्न। सो मैले अगाडि देखाइदिइहालेँ, किन भन्दा मलाई अगाडि देखाएर मात्र देखिरहेको छु कि आँखा पनि। त्यो गाइज अब चाहिँ बिस्तारै जान्छौँ, हजुरहरूलाई म अपडेट दिँदै गर्छु। हामी चाहिँ पोखरा आइपुग्यौँ, बल्ल आनन्दको सास फेर्न पायो यार।
भाउजू पोखरा आइपुग्यो,
ए आमा, त्यो स्याङ्जाको बाटो हुन्छ नि, यस्तो डर लाग्ने बाटो, यस्तो डर लाग्ने बाटो है।
सिधा बाटो आयौँ।
अहिले चाहिँ फाइनल्ली हामी पोखरा आइसकेको छौँ। रातिको 1 बजे पोखरा आइपुग्यौँ गाइज है।
2 बज्न लाग्यो।
2 बज्न लागिसक्यो अहिले चाहिँ लगभग।
मन लास्टै दुख्यो, यसो यसो गरेँ,
मुन्टो अनि उठ नि त अब, पोखरा त आइहाल्यो नि अब। सो त्यो गाइज अनि लक्ष्मी पनि सुते सुते भएको छ।
भाउजूले झटक्क गरिदिन्छ नि, झटक्क उठ्नुहुन्छ त।
ज्वाइँ र बिच ज्वाइँ मसँग साथी बसिदिनु भएको उहाँबाट नन, अब ज्वाइँ अगाडि भएको भए अलिकति डर हुँदैन थियो, बट यो नि सुत्दिने अनि ज्वाइँ पछाडि त्यसमाथि म त यार त्यो किचकन्डी अनि के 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 भन्छ नि त्यहाँहरू अगाडि आउँछ कि जस्तो कि।
डर लाग्यो।
अनि डेन्जर आमामा थेट, यस्तो बाटो फेरि गाइज है, कुहिरो लाएर पुरै के
मलाई उठाउनु पर्थ्यो नि, डर लाग्यो। मलाई डराउनु डराउनु।
हामी डराउने होला उल्टा।
कुहिरोले यस्तो ढाक्दै थियो बाटो पनि। म लगभग 4 चोटि हिटर हाने होला कि यो मिररमा कि अझै पनि छ हेर्नु न कुहिरो। सो त्यही हो गाइज, अब चाहिँ आइयो पोखरा। अनि हामी चाहिँ अहिले चट्टपारामा घर आइसक्यौँ। अनि बहिनी चाहिँ त्यहाँ सुत्नुहुन्छ अरे, अनि हामी चाहिँ यता सुत्ने भयौँ दुईजना। अनि आजको चाहिँ यात्रा एकदमै डेन्जर भयो। लगभग अहिले चाहिँ 2 बजिसकेको छ, 2 बजे छैन होला है, ट्याक्कै 2 बजे रहेछ गाइज, देख्न सक्नुहुन्छ 2 बजेर 5 मिनट गइसक्यो।
बज्यो, 2 बजेर 5 मिनट भयो,
अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि मम्मीलाई सरप्राइज चाहिँ 12 बजीतिर आयो भने दिन्छु भन्ने सोच्थ्यो, बट अब भोलि बिहानै दिन्छु।
बट आएन।
मम्मीहरूलाई कसैलाई पनि थाहा छैन, अब भोलि बिहान एकैचोटि सरप्राइज दिन्छु। अनि त्यो चाहिँ आज हालत खराब भएन।
तर सन्तोषले मेरो बरघाटले के भन्नु, लक्ष्मीले नि यहाँको हावापानीले मलाई भाउजू राम्रो गर्यो रे, सन्तोषले आमा विदेश आए जस्तो भयो रे, मलाई त कस्तो नर्कमा आए जस्तो।
होइन, म चाहिँ पोखरा होइन, त्यो आफ्नो लुज हो, तर पोखरामा चाहिँ हामीलाई चाहिँ अलिक दोष बानी पऱ्यो क्या।
जिस्काएको हो मैले पनि।
त्यो पोखरा चाहिँ म यत्रो दिन बसेँ आउँदाखेरि चाहिँ त्यो हावा होइन, त्यो ठाउँ अनि त्यो बाटो, त्यो क्या के त्यो हुन्छ नि, त्यो
कस्तो डिफ्रेन्ट फिल भएको नि।
हो, मलाई नि 3-4 महिनापछि बर्घाट जाँदा त्यस्तै हुन्छ कि एसी भएको सहरमा आए जस्तै लाग्छ मलाई त झन् बर्बाद।
बरघाटमा त मलाई पानी नै देख्न नपाए जस्तो भएको थियो कि मलाई त क्या, पे भगवान् पानी नै नभएको जस्तो भएको थियो कि मलाई बरघाटमा। थैट। सो त्यही हो गाइज, अब चाहिँ चटपरा सुत्नुपर्ने हुन्छ। अब भोलि त मम्मीलाई सरप्राइज दिने नै छौँ हामीले जसरी भए पनि। सो आजको लागि चाहिँ अब यति भन्दै अनि बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all, Jay Nepal.